के छ घन्टीहरूको दिन सुरु भयो त? 100 दिनभित्रमा सम्पूर्ण सहकारीको ऋण फिर्ता गरिदिन्छु भन्थ्यो। गाँजा तानेको भएर माथि आकाशबाट गाँजाको धुवाबाट तल सर पार पैसा खस्छ। एआई हो र तिमीहरूलाई फिर्ता गर्नको लागि? तिमीहरूले 100 दिनभित्रमा के के गर्छु भनेर बाचा गरेका त्यसका घोषणापत्रहरू मसँग छन् हो। यस्ता खिच्चा कुकुर, डुलुवा कुकुरहरूले तिमीहरूको माग पुरा गरेछ भने थुक्क तिमीहरूको मुखमा आएर म थुक्दिउँला। आज विशेष गरिकन यो घन्टेको समर्थकहरूले यो सामाजिक सञ्जालमा लेखिएका बोलिएका ती शब्दहरू पढिकन मेरो दिमाग तन साथै साथी हो। त्यो कारणले यिनले यस्ता घटियाहरूले दिएको भोट, यस्ताहरूले गई गुज्रेको दुई कौडीको खातेपातीले दिएको भोटले भोटको समर्थन गर्नु पर्यो। यस्ता माथि भोटको समर्थन गर्छ। यो देशको मौलिक विचार कस्तो छ, यिनीहरूको दिमाग गिदी कसरी कसरी चलेको छ, यिनीहरूसँग राजनीतिक निर्णयको क्षमता कस्तो छ भन्ने कुरा त गेली शेर्पाले देशको डिपमा पढेको छ। कस्ता कस्ता सर्टिफिकेट धारी दुई कौडीको भतुवाहरूको सर्टिफिकेट त दिशा पुछेर फालिदिउँ जस्तो टाइपको छ यिनीहरूको बुद्धि विवेक। विदेशी बाहेक अरू के कसैले कुनै कोहीबाट टिक्न, रोक्न, हिँड्न, बोल्न सक्ने होइन। यिनले बोल्न पनि विदेशमा अनुमति नलिकन यिनले बोल्ने होइन। अनि त्यसपछि जय जयकार गर्ने यो दुई कौडीको भतुवाहरूको यी खातेपातीहरूको त मैले अब कति भण्डाफोर गर्नु, कति निच, कति घटिया शब्दले गाली गर्नु यिनीहरूलाई। बिचरा त्यो दुई चारजना त्यो बुद्धिजीवी होइन, देशको विश्लेषकहरू, पत्रकारहरू अनि यो दुईजना कलाकारहरू सँगसँगै यो दिनेश त्रिपाठीलाई लेखेको शब्द सुन्दाखेरि यी घटिया गई गुज्रेको समाज। दिनेश त्रिपाठी भनेको पढे लेखेको सिनियर वकिल हो। ऊ भनेको चाहिँ सिनियर वकिल हो। उहाँलाई थाहा छ कुन अपराध के हो, कस्तो हो भनेर। राष्ट्रको विषयमा बोल्न नहुने यी भतुवा जस सबले यसका गजेडी र यो घन्टे यो ठगहरूको जय जयकार गर्नुपर्ने, तिनीहरूलाई खुसी मिल्ने ठुक्क तिमीहरूको बुद्धि विवेक क्षमता होइन। यहाँ आलोचना प्रत्यालोचनाको कुराहरू होइन, यिनीहरूको सामाजिक सञ्जालको यो कुहिएको गिरी तिमीहरूको क्षमता तिमीहरू दुई कौडीको भतुवाले दिएको भोटले होइन, नो, तिमीहरूले दिएको भोटले होइन। यो चुनावको नतिजा के गरिआएको छ, यो के भन्छ, यो नालायकका नालायक भन्दा किन नाजायज भन्छ नि, नाजायज चाहिँ गुज्रेका भतुवाहरूको चाहिँ जमघटलाई संसद भन्न त थुक्क मैले घृणा गरेर थुक्ने हो यिनीहरूलाई। देश कहाँ पुगेको छ, कसको हातमा पुगेको छ, विदेशी खुफिया एजेन्सीले, विदेशी जासुसहरूले कस्तो सञ्जाल बिछाएको छ, त्यो सञ्जालमा कसरी देशै पुरै शिकार भयो, यो देशमा कस्ता कस्ता किसिमको जनधनको क्षति भयो भन्ने कुराको विषयमा एउटा यो एमाले, माओवादी र यो होइन काङ्ग्रेसका भतुवाहरूलाई पनि अलिअलि दनक चोडले दिनु पर्यो भनेर भनेको। यिनका हातमा मोबाइल छैन, यिनीहरू कमेन्ट गर्न डराउँछन्, यिनीहरू बोल्न डराउँछन्। गई गुज्रेका भुतियारा यी नामर्दाहरू ठुक्क तिमीहरूको अभिगत औकात बोल्न ओर्नको लागि त्यो युवराज सफल अनि त्यो दुर्गा प्रसाई अनि त्यो महेश बस्नेत मात्रै हो, त्यहाँभन्दा अरूको बोली छैन। ठुक्क घटियाहरू तिमीहरूले आलोचना गर्न सक्ने त्यत्रा हजारौँ लाखौँका युवा सङ्गठन, तरुण दल, वाइसिएल कहाँ मर्यो? तिमीहरूको हातमा छैन मोबाइलहरू। यिनीहरू भण्डाफोर गर्ने औकात लिति गुति अमेरिका र भारतको कठपुतलीहरू हुन्। यो अमेरिकाले रचिएको षड्यन्त्रको सञ्जालमा हामी फस्यौँ होइन। राष्ट्रवादी नेता यो हो, हाम्रो लक्ष्य यो छ, हाम्रो देश, धर्म, प्रकृति, संस्कृति, देशको सिमाना, यो देश र जनता नै एकदम धरापमा खाडलमा पर्दैछ। यिनीहरू होइनन्, यिनीहरू जोगीको भेषमा आएका राक्षसहरू, शैतानहरू हुन्। यी शैतानहरू विदेशीका दलाल कठपुतलीहरू हुन्। भोलिपर्सि यो देश दायाँ बायाँ तलमाथि केही भयो भने यिनले तुरुन्तै फ्लाइट पक्रिहाल्छ, यिनीहरू भागिहाल्छन्, टाप ठोकिहाल्छन्। भोलिपर्सि अमेरिका, भारत र चिनले यसमा बम बारुद बसाउन सुरु गरिसकेपछि यिनीहरू सबभन्दा पहिला प्लेन चढेर जान्छन्। यसका जय जयकार गर्ने, यसका लिती खाने भतुवाहरूको छोराछोरी मर्ने हो निर्मम तरिकाले। 23 गते त्यस्तो निर्मम तरिकाले छोराछोरी मारेर नि त्यसका बाबुआमा र त्यसका छोराछोरीहरूको चेतना अझै पनि आएको रहन्छ। जय जय रवि बालेन ठुक्का घटियाहरू तिमीहरूले गुखाएर मर्नुपर्छ। तिमीहरूको बुद्धि औकात क्षमता त्यो सामाजिक सञ्जालमा बिचरा त्यो कलाकार त्यो खुइलीले लेखेको शब्दहरूले मलाई त दिनभरि कस्तो गाह्रो भयो भने त्यो सुन्दै त्यो के भन्छ यो दिनेश त्रिपाठी लगायत त्यो युवराज सफलहरूलाई, राष्ट्रवादी नेताहरूलाई, देशको माताहरूलाई, त्यो गुरुहरूलाई छ नि, ज्योतिषहरूलाई तैँले गरेको भविष्यवाणी दुनियाँ दिमाना त्यो टिकटक फेसबुकमा, विशेष गरी फेसबुकमा लेखिएको हेरेको मैले यसो कस्तो कुहिएछ यिनीहरूको लिति, यिनीहरूको गु भन्दा खत्तम भइसकेको छ, कुकुरको गु भन्दाखेरि तिमीहरूको गिदी खत्तम भइसकेको छ। यिनले देशलाई भड्खालोमा हाल्यो, देशका जनताको भविष्य दर्दनाक अन्धकारतिर लग्यो। यसले खुल्क्याउने खुत्याउने केही होइन, यसले जे भने त्यसैको जय जयकार गरेर हिँड्ने घटिया जनताको कारणले यो देशका निर्दोष राष्ट्रवादी, धर्मात्मा, शिक्षित, बौद्धिक, मेहनती, परिश्रमी, नैतिकवान होइन यस्ता मान्छेहरूको जिन्दगी भविष्य पनि धरापमा पर्यो। त्यस कारण राम्रो मान्छेहरूको यहाँ कुरा सुनिँदैन होइन। देशको माया गर्ने, वास्तवमा राष्ट्रका निम्ति राजनीति गर्ने, यो देशको विकास, भलाइ, प्रगति, समृद्धता, एकता, भाइचारा, शान्ति, समृद्धि यस्ता कुराको विषयमा राजनीति गर्ने मानिसहरू त धेरै कम छन् होइन। त्यस्ता मानिसहरू जसले फेरि यो बुझेको छ र यस्तो किसिमको राजनीति तटस्थ, स्पष्ट र राष्ट्रिय राजनीति गर्न खोज्छ, तिनलाई खनी केदो खैरो गरेको छ सामाजिक सञ्जालमा। ठक्क घटियाहरू, तिमीहरू जस्तो बुद्धि ज्ञान, तिमीहरूलाई दर्शन विज्ञान, पूर्वीय के पाश्चात्य के, खुफिया एजेन्सीको रणनीति सञ्जाल के छ, चाइना विरोधी गतिविधि किन चलाए, दलाई लामाको के छ मकसद, दलाई लामाले के गरिरहेछ, दलाई लामाका ती टियुबी ग्रुपहरूले के गरिरहेछ, विभिन्न देशका खुफिया एजेन्सीहरू नेपालमा कसरी बसिरहेछ, स्वर्ग जमाइको नाम सेफ हेभेन भनेर विदेशका चाहिँ आतङ्ककारीहरू कसरी आएका छन्, अमेरिकाको सिआईहरू कति हजार यो देशमा खटिरहेको छ, एसपिपी पास गरिसकेपछि देशको हालत के होला, एमसिसीको कारणले गर्दाखेरि देशको राजनीति कतातिर पुग्यो, सामाजिक सञ्जालमा विदेशी अमेरिका र भारतले खटाइएका चुतिया खातेपातेहरू, यो युट्युब र चाहिँ तपाईँको फेसबुके भतुवाहरू, यो टिआरपी भनेको त्यो एउटा पैसाको लागि देशै नरक एउटा नर्कतिर लग्यो तिमीहरूले। विदेशी गए गुज्रेको भतुवा दुई कोटीको खातेपातेहरूलाई संसदमा पुर्याएर राज्य सत्तामा पुऱ्याएर त्यसको शासित जनता ठक्क घटिया, तेरो औकात, तिमीहरूको विचार। विशेष गरी सामाजिक सञ्जालमा अनेक नाना थरीका चाहिँ कमेन्ट गर्ने भतुवाहरू गए गुज्रेका, त्यसका सन्तान, त्यसका आमा बाउ, त्यसका चाहिँ समाज, त्यसको धर्म, त्यसको संस्कृति, त्यसलाई पढाउने गुरु, त्यो सङ्गत, त्यसका नेता ठक्क घटिया। यो सृष्टिमा 21औँ शताब्दीमा जन्मिएको बोल्ने लेख्ने बुझ्ने क्षमता त्यस्ता भएका घटियाले राजनीतिक अकलत गरेको छ, भोटको अहङ्कार गरेको छ, समर्थकको अहङ्कार गरेको छ, मान्छेको अनुहार यो सृष्टिमै देख्न नपाएका खाते पाते गजेडीको पछि लागेको पागल शरीर लागेको छ खातेहरू ठक्क भतुवाका सन्तान। तिमीहरू पनि भतुवा, तिमीहरूको मुखमा खकाएर थुक्न भन्दा दोस्रो मन लाग्दैन। त्यहाँनिर सामाजिक सञ्जालको रोइलो, तिमीहरूको त्यो झिझकार, तिमीहरूको त्यो शब्दहरू छ नि, गए गुज्रेका ठुक्क कस्तो जन्मेर आएको तिमीहरू त्यो नर्कका लायक। तिमीहरू यो अफगानिस्तान, यो के भन्छ इराक अनि सिरिया, लिबिया, युगान्डा बन्नुपर्छ तिमीहरूलाई। अनि बल्ल थाहा पाउँछ यिनका घाँटीमा मुटुमा ड्याम ड्याम गोली र बारुद पड्किँदाखेरि मात्रै यिनले यिनको गिदी, यिनका गिदी त्यतिर हल्लिएर पटपट फुटाउँदाखेरि पनि होइन पिच यसरी पिचिएको छ नि, देखाएको छ नि गाजामा कसरी पिचिएको छ, यहाँ युक्रेनमा कसरी पिचिएको छ, ग्लोबल पोलिटिक्स सुपर एलाइटहरूले के गरिरहेको छ, अमेरिकाको साम्राज्यवाद अहिले कसरी गइरहेको छ, यो डिडोलराइजेसन अमेरिकन किन पागल भइरहेछ, मिडल इस्टमा त्यत्रो अत्याधिक चाहिँ नरसंहार के गरी भइरहेछ, भारतको नेपालप्रतिको मकसद र अमेरिकनहरूले गाडेको गिद्धे नजरको रणनीतिक विषयमा एक शब्द कहीँ पढ्न बोल्न सुन्न बुझ्न केही जान्ने होइन। दुई करोडको खातेपातेका सन्तानहरू, हामी जस्ता छोराछोरी, हामी धर्म गुरुहरू, यो देशका राम्रा मानिसहरूको सोझा सिधाको भविष्य तिमीहरूले खाडाल भन्दै गए गुज्रेका तेरा बाउले दिन्छन् त्यो सहकारीको पैसा। देशै टट पल्टाउनु लाग्छ। नोटबन्दी गरेपछि तेरा बाबुको घाँटी सुक्छ अनि बुखाएर मर्नुपर्छ। गजेडीले हगेको बिहान गएको न प्लेट थाप्नु, त्यही खानु, त्यसलाई प्रसाद मान्नु अनि बाँच्नु। घटियाका सन्तान ठुक्क तिमीहरूको अनुहारमा यसरी थुक्न मन लाग्छ। तिमीहरूले बुझ्यौ देशको राजनीति, तिमीहरूले बुझ्यौ देशको अस्मिता, तिमीहरूले बुझ्यौ आज देश कुन हालतमा पुग्दै, देशको अर्थतन्त्र कसरी टाट पल्टाउँदैछ यिनीहरूले, देशको राज्य संयन्त्र, प्रहरी, पुलिसहरू, आर्मीहरू कसरी बिग्रिसकेका छन्, यो देशका सारा कुराहरू। सुशीला कार्की कस्ता खालका गोटी थिए, यसले के योजना गरेर कसरी हाम्रो बच्चा मारिएको आन्दोलनको बहानामा चुनाव गरेर कोसँग सेटिङ गरेर कसरी कृत्रिम तरिकाले भोट मतगणना गरिएको राज्य सत्तामा विदेशीका कठपुतलीहरू पुऱ्याएर ती कठपुतली भतुवाहरूको खातेपातीहरूको तिमीहरू शासित जनता बन्नु पर्यो भन्ने कुरा विषयमा तिमीहरूले हजार जन्म जन्मिँदा नि बुझ्दैनौ। तिमीहरूले नबुझिसकेपछि सर्वसाधारण सोझोसित यो महान देवभूमि चाहिँ धरापमा पर्यो, राजा बाँच्न सकेन, राजालाई उखाला, राजा सुरक्षित छैन। तसका दुई करोड घटिया भतुवाहरू होइन, तिमीहरू सुरक्षित हुन्छ हुँदैन। राजा जस्तो राजा उखालेर फाल्नु यो देशको तिमीहरूको सामाजिक सञ्जालमा देखाएको छु। तेरो रिलेसनका कुराहरू, तेरो पारिवारिक क्षमता, तेरो आर्थिक क्षमता, तेरो बौद्धिक क्षमता, तिमीहरूको शैक्षिक क्षमता, तिमीहरूको औकात, लादी गुदी सारा कुरामा तिनै करोडको विदेशी अपरेसन गरेर डार्क साइकोलोजी स्टडी गरेर बोल्ने गेली शेर्पा बोलिरहेको छु। ती गजडीहरू, ती ठगहरू, भतुवाहरूलाई विदेशबाट के अर्डर आएको छ, के के गर्छन् यिनीहरूले, के के निर्णय गर्छन् भनी तेरा बाउलाई म पढाइदिउँला मजाले ट्युसन है। त्यस्तो किसिमको मान्छे बोलिरहेको छु। बिचरा त्यो हर्क साम्पाङको विषयमा मैले अर्को टिकटक आइडीमा मैले बनाइदिएको छु संस्कृति पार्टी साथीहरू त्यहाँ सुन्नु होला। अनि अर्को एउटा कुरा, मैले राष्ट्रवादी नेताहरू अर्थात् राष्ट्रवादी चाहिँ होइन त्यो अभियन्ताहरू को को हुन्, को को चाहिँ विदेशद्वारा परिचालित हुन् कि होइनन्, कुन कुन निखर यो राष्ट्रवादी हो, देशद्रोहीहरू को को हुन्, हो कि होइन भन्ने कुराको विषयमा मैले थुप्रो टिकटकहरू बनाउँदै आइरहेको छु। तपाईँहरू ती मान्छेहरू, ती पार्टीहरू चिन्नुहोस् नि, त्यसपछि मात्रै तपाईँले वास्तविक राजनीति चिन्नुहुन्छ। यो संसारमा मैले भनिरहेको छु, मान्छेभित्रको मान्छे चिन्नु र राजनीति बुझ्नुभन्दा कठिन कार्य यो संसारमा सृष्टिमा कसैको लागि केही पनि छैन। कस्ता कस्ता महात्मा, धर्मगुरु, फिलोसफर, कस्ता कस्ता राजनीतिक खेलाडीहरूले त राजनीति बुझ्न सकेनन् भने दुई कौडीको भतुवा खातेपाते यी नेपालीले बुझ्न सकेको र यसका भोटको सम्मान गर्नुले फुक्क तेरो भोटको अपमान यो कुकुरको लिटी जस्तो ठान्ने हो। तिमीहरू थुक्छु क्या तिमीहरूको प्रतिनिधिलाई, तिमीहरूको नैतिकतालाई, तिमीहरूको राजनीतिक विचार र तिमीहरूको भोटलाई मैले खकारेर जिन्दगीभर थुत्ने हो। नेपालको कालो दिन सुरु भइसकेको छ, अब काल कुरेर बस्छ। गरिबी कति आउँदो रहेछ, ऋण कति थपिँदो रहेछ, तिमीहरूको छोराछोरी कति बिचली हुँदो रहेछ, खान नपाएर तिमीहरू मर्ने दिन आउँदैछ। कुरो बुझ्यौ? गाँजा तानेर बस, त्यही हो। रविको गु खान जाऊ, त्यहीँ हगेर दिन्छ तिमीहरूलाई 5 स्टार होटलको रोस्ट।